यो गवाही सुन्नुहुने सबैलाई जय मसीह छ, अभिवादन। र हजुरको माझमा हाम्रा उद्धारकर्ता प्रभु येशूको आत्मा र पवित्र आत्मा साथै परमेश्वर पिताको अनुग्रहमा र उनी आत्माहरूले नियुक्त गर्नुभएका अगमवक्ताको दर्शनमा कसरी देखाउनुहुन्छ र मण्डलीमा हुनुपर्ने प्रभु येशूको महिमाको कामहरू कुन प्रकारले देखाउनुहुन्छ त भन्ने बारेमा तपाईहरुको माझमा म गवाही लिएर आएको छु र यो दर्शन गवाही हो। र म पेन्टेकोस्टल मण्डलीद्वारा जेम्स तामाङ र हजुरको माझमा, किनकि शरीरको मृत्युपछि हामी स्वर्गमा कसरी प्रवेश गर्न सकिन्छौँ भन्ने बारेमा र त्यसको उद्देश्य कुन प्रकारले हुन्छ त भन्ने बारेमा तपाईहरुलाई गवाही बताउन आएको छु। यो ताजा गवाही हो। र अनि शरीरबाट स्वर्ग जान चाहनुहुने क्रिस्चियन विश्वासीहरूले त यो पक्कै पनि स्वीकार्नु हुने छैन, तर आत्मा र प्राणद्वारा स्वर्ग जान चाहनेहरूले चाहिँ पक्कै पनि विश्वास गर्नेछ भन्ने कुरो म विश्वास राखेको छु। किनकि पुरानो नियममा परमेश्वरले तीनजना शरीरमै स्वर्ग लैजानुभयो। येशू प्रभुसँग तीनजना शरीरमै स्वर्ग लगिनुभयो। तर सबै इजरायलीहरू शरीरमा स्वर्ग लैजानु नसकेको कारणले गर्दा अब आत्मा र प्राण त लान सकिन्छ येशूद्वारा भन्ने आशा राखेको थिएछ। अब तीनजना भन्नेले गर्दा हनक शरीरमा उठाइयो भनेको छ उत्पत्तिमा, एलिया पहिलो राजामा एलिया अगमवक्ता शरीरमा उठाएको थियो, प्रभु येशू शरीरमा उठाइयो, त्यहाँदेखि अरू कोही उठाएको छैन। र अनि नयाँ करारमा अगमवक्ता नै ठहरिए तापनि शरीरमा उठाउने छैन। अब म टोटल मैले दुईवटा मात्रै मासु खान छोडेको थिएँ, भैँसी र सुँगुर, अनि टोटल मासु छोडायो फेरि, अनि खानै भएन एकदम खुनै खुन। अब प्रार्थना गर्दाखेरि खुनै खुन खाएको, खुन सरेको मासु खाएको र खुन चुहिराखेको मात्रै देखाउँछ। अनि यो कुखुराको मासु लास्टमा चाहिँ मैले छोड्नु नमाने कुखुरा मासु थियो र कुखुरा मासु खाँदा पनि त्यस्तै भयो। त मैले बेलुका एकचोटि माछा खाएको थिएँ, पहिला छोड्नु लागेको थियो, छोडेको थिएँ, अनि फेरि मैले पछाडि या त हुन्छ होला हौ भनेर माछा खाइरहेको थिएँ। बेलुका प्रार्थनामा पुरानो नियमदेखि नै उत्पत्तिबाट आउनुहुने पवित्र आत्मा परमेश्वरले के भन्यो, साप देखाइदियो, त्यो साप पनि ल्याएर खा भन्यो मलाई। बेलुका प्रार्थनामै घुँडा टेकेर प्रार्थना गरिरहेको। अनि यो भएपछि मैले माछा पनि खान छोड्नु पर्यो, अनि टोटल मासु खान छोड्नु पर्यो। तर शक्ति त कति हो कति शरीरबाट जस्तो तस्तै बिमारीहरू, क्यान्सरको बिमारीहरू, प्यारालाइसको बिमारीहरू 2-4 मिनट प्रार्थना गर्दाखेरि हिँड्ने भइरहेछ, निको भइरहेछ। त्यो बेलामा मैले यो गवाही युट्युबमा गवाही बोलेर लाउनु मैले जानेको थिइनँ र मैले लाउनु पाइनँ र अहिले चाहिँ मैले सिकेँ। र अनि त्यो प्रकारको हुँदै जाँदा टोटल मासु खान छोडेपछि प्रभु येशूको आत्मा पनि रहनु भएछ। परमेश्वर भन्दा पनि आज प्रभु येशूको आत्मा चाहिँ अझै ज्यालो रहेछ मासु मांस नखानेमा। अब त्यो गवाही छँदैछ, अहिले म पहिला तपाईँलाई यो प्रकारले म बताउँदछु। अब यो कसरी मैले बुझ्न सकेँ भने, जब 2017मा क्रिसमस केरल खेल्दै थियो र केरल खेलेको घरमा मैले बेलुका यसो भिडियो गवाही पनि बनाएको थियो, एउटा रमाइलो रहोस गरेको राख्नुको लागि। अनि मैले भिडियो गवाही बनाएको थियो, त्यहाँनिर कुन दृश्य आयो भने भिडियो गवाहीमै यो आत्माबाट होइन शरीरबाट हो। एकजना छोरी भर्खर चर्चमा आउन थालेको थियो र त्यहाँ नाचगानमा पनि आएको थियो।
त्यहाँ हाम्रो विश्वासी भाइसँग अलिकति लभमा परेको रहेछ र क्रिस्चियन भाइसँग, र ऊ चाहिँ किराँतीको छोरी रहेछ। अनि त्यो छोरीको शैलीबाट उनीहरू नाचिरहेको थियो सबै मिलेर, र अनि त्यो छोरीको शैलीबाट फुत्त निस्किएर आयो, आएर आयो मतलब मतिर होइन, निस्किएर माथि अग्लो माथि सिलिङ जस्तोमा गएर बस्यो, लाइट भएको छेउमा गएर बस्यो। अनि शैलीबाट माथि मात्रै थियो। अनि यसो हेर्दाखेरि त्यो कुरो दृश्य देखेँ, यो के हो, प्रार्थना गर्नुपर्छ भनेर सोच्दै थिएँ। पवित्र आत्माले भन्यो त्यतिखेर उहाँ माथि उचालेको थियो भनेर बोल्नुभयो। अनि त्यो छोरीमा गुण के रहेछ त अब बुझ्नुपर्छ, किन उसले ग्रहण गरिसकेको छैन प्रभुलाई, तर त्यो दृश्य देख्दैछु, किन त्यो छोरीमा गुण के छ यस्तो अवस्था? येशू प्रभुकै आत्मा हो, पवित्र आत्माले भनिसक्नु। अनि मैले त्यो छोरीमा एकचोटि मैले भेटेर मैले सोधेँ, अब तिमी त हुनेवाला बुहारी हो, अब केही कुरा म सोध्छु तिमीलाई भन्दाखेरि हुन्छ भने, तिमीले मासु मांसमा के के खाँदैन भन त, एउटा कुरा चाहिँ मलाई शङ्का लागेको छ, तर अरू के के खाँदैन भन त भनेको मासु मांसको टोटलै केही पनि खाँदिनँ भन्छ। अन्डा खान्छ भन्दा अन्डा पनि खाँदैन, अन्न समेत पनि खाँदैन अरे। लु यो सत्यको भयो। अहिले मेरै काकाको माइली बुहारी भएको छ, टोटल एउटै मासु खाँदैन अरे र अन्डासम्म पनि खाँदिनँ भनेको थियो। अनि पछाडि बिहे गऱ्यो, बिहे गरेपछि पश्चाताप गर्नु लाग्यो, मैले पनि पश्चाताप गरेँ अरे। अनि पछाडि चाहिँ के भयो भने मेरो घरमा आएको थियो भाइ बुहारी, अनि आएको थियो। अनि त्यतिखेर खानापिना पनि पकाएर दियौँ हामीले, खाएर गयो। तब बेलुका म प्रार्थना गरेर के भनेको थियो भने प्रभु येशूको आत्माले उसमा मैले ठुलो आशा राखेको थिएँ भनेर बोल्नुभयो। अब यो भन्नुको अर्थ चाहिँ किनभने बिहे गरेपछि गाजल लिपस्टिक टन्नै लगाउनु थालेछ हो। पहिला चाहिँ चर्चमा आउनु थालेपछि लगाएको थिएन, अनि त्यो दृश्य भएछ, प्रभु येशूको आत्मा रहेछ। तर पछाडि बिहे गरेपछि चाहिँ गाजल लिपस्टिक लगाउने क्रिस्चियनमा चलन यो छ, बिहे गरे त पवित्र बिहे गरे त गाजल लिपस्टिक लगाइदिन्छ, स्वर्ग जान्छ कि नर्क जान्छ, बिहे खानु पायो भने भयो, स्वर्ग जाओस् कि नर्क जाओस्। पास्टर बाबाले दर्शन देख्नु छैन, पवित्र आत्माको दर्शन देख्नु छैन, प्रभु येशूको आत्माले दर्शन देख्नु छैन, न त परमेश्वर आत्माद्वारा देख्नु छ। शैलीमा मस्ती भयो भने भइगयो, कुरा हुन्छ, मेकअप गरिदिएछ। अनि मैले उसमा ठुलो आशा राखेको थिएँ, तर अब सक्दिनँ भनेर भन्यो। हेर्दाखेरि अरू गुण त सबै ठिकै छ, तर गाजल लिपस्टिक टन्नै लगाएको छ, उसलाई अन्धकारले छोपेको देखाइहाल्छ ल। त्यतिखेर त्यो वही बुहारीलाई देखाएर त्यसो भने मलाई त्यतिखेरको फोटो खिचिराखेर जब मैले देख्छु त्यो देखेको बेला फोटो खिचिराखेर अनि बेलुका प्रार्थनामा देखाउनु हुने प्रभु हुनुहुन्छ। अनि यसै प्रकारले त्यहाँदेखि मैले टोटल मासु छोडाउनु भएपछि अनि म बनाउनु भयो, स्पष्ट रूपले बोल्नु पनि हुन्छ र प्रार्थना गर्दा दर्शन दिनुहुन्छ, अनि प्रार्थना गरिसकेर सुत्ने बेलामा पनि सपनाबाट पनि देखाउनुहुन्छ। र अब प्रभु येशूले भन्नुभएको छ मत्ती 23:34 म अगमवक्ताहरू पठाउनेछु र ज्ञानी ज्ञानी शिक्षाहरू पठाउँछु भनेको छ। अनि अगमवक्तामा उहाँले मलाई अभिषेक गर्नुभएछ, नियुक्त गर्नुभयो। उहाँले नै भन्नुभयो तिमीलाई मैले अगमवक्तामा नियुक्त गरेको छु भनेर बोल्नुभयो। तर यो गवाईहरू मण्डलीमा भन्दा पस्दैन फेरि। अब गवाई सुन्नुहोस् दोस्रो भागमा। अब गवाई हिजो मे महिनाको 1 तारिकको अनि 2026 को दिनको गवाई, ताजा गवाई हो। शुक्रबारको उपवासमा थिएँ म, दिनभरि उपवासमा बसेँ। अनि बेलुका 4:30देखि भजन कोर्सहरू गाएर भजन पढेर प्रशंसा महिमा दिएँ। अनि 5 बज्यो त्यहाँदेखि अनि भोजनहरू खाएँ। अनि भोजन खाएपछि मलाई जब निन्द्रा लाग्न थाल्यो।
केही काम गरौँ भन्छु, काम गर्ने आँटै आउँदैन, झ्याप्पै सुतिहाल्नु जस्तो भयो। अब सुत्दाखेरि फेरि धेरै टाइम जान्छ भनेर चियरमा ढल्केर बसेँ। चियरमा ढल्केर बसेको चारवटा दर्शन देखाउनु पर्यो मण्डलीको लागि, चारवटा दर्शन। तर यो देशमा भन्ने कुरा थाहा भएन, फेरि प्रार्थना गरेर सोध्नुपर्ने कुराहरू आउँछ। उपवासै बसेर प्रार्थना गर्नुपर्छ फेरि यसको बुझ्नुको लागि चाहिँ। तर अर्को दृश्य देखाउनुहुन्छ, त्यो कुरा बुझ्न अलिक गाह्रो पर्छ फेरि। त्यसले गर्दा अब नेपाल देशमै हो भन्ने कुरा मैले ठम्याएँ, किनकि पहिला कुन प्रकार देखायो भने माथि म चाहिँ अलिक तल गहिराइमा पुगेको रहेछु, गहिराइमा गाउँ रहेछ, त्यो गाउँमा पुगेको छु, माथि डाँडा रहेछ। अनि डाँडामा झस्स देखेँ, देख्दाखेरि चाहिँ पहेँलो आगो, पहेँलो आगो चाहिँ नरकको है, रातो, एकदम रातो आगो चाहिँ जस्तो चुलामा बाल्दा रातो आगो बल्छ त्यस्तो चाहिँ माथि स्वर्गबाट आउने आगो हो। पहेँलो आगो चाहिँ नरकबाट आउने हो, नरकमा पुरा पहेँलो आगो छ। किनकि स्वर्ग 8चोटि मलाई देखाउनु भएको छ, नरक एकचोटि देखाउनु भएको छ। सत्यको गवाही दिनुपर्छ, हामीले झुटो बोल्नु हुँदैन। र अनि त्यो आगोको दुई ठाउँमा आगोको झिल्का देखेँ मैले त्यहाँ। झिल्का भन्दा झिल्का होइन, भारी नजिकमा अन्दाज गर्नु भने एक भारी जति, डोको थुन्चीमा बोक्दा एक भारी जतिको आगो मैले त्यहाँ देखेँ। जिरिक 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 हुँदै बल्दै थियो। अनि यो त नरकको आगो हो, किन त्यो पहाडमा आगो देखाइयो? हुन त अब परिवर्तन नभएको ठाउँमा नरककै आगोले नै बास गरिरहेको हुँदो रहेछ सोच्दै थिएँ। अनि त्यहाँदेखि बाघ त्यहाँबाट लम्केर भाग्दै गरेको देखेँ मैले, उतातिर भाग्दै गरेको देखेँ। किनकि जहाँ प्रभुको आत्माको उपस्थिति हुन्छ त्यहाँनिर बाघको पनि प्राण, मान्छेको पनि प्राण, जीवित प्राणीहरूको सबै प्राण चाहिँ मण्डलीलाई घेरा मारेर बस्छ भनेको सोच्दैछु। उत्पत्ति 7:8 हेऱ्यो भने तपाईँले नुहाको जहाजमा शुद्ध र अशुद्ध प्राणीहरू हालियो भनेको छ। प्राणी भन्ने छ जो सपनामा तपाईँले कुकुर बिरालो देख्नुहुन्छ, मान्छे देख्नुहुन्छ है, यो चाहिँ सबै प्राणी हो र आत्मा प्राणभित्र रहन्छ। अनि त्यहाँदेखि फेरि अर्को 3 भागमा देख्दाखेरि त्यही गहिराइमा चक सेतो पानी परेर उग्रियो बेलामा कति सेतो कुहिरो देख्छ, त्योभन्दा पनि सेतो ज्योति टक्कै यसरी नै तर लागिरहेको देखेँ। अनि त्यो देखेँ अनि प्रभुले काम गर्दैछ, किनकि मैले पहिला फेसबुकबाट परमेश्वरले भन्नुभएको अनुसारको वचन लेवी 11 वचन बोलेर मैले छोडेको थिएँ। लेवी 11 बोलेको वचन बोलेर छोडेको थिएँ। मण्डलीहरू प्रभु येशूले चाहिँ पवित्र मण्डली खोज्दैछ र सत्यता मण्डली, पवित्रता मण्डली, परिवर्तन मण्डली खोज्दै हुनुहुन्छ। प्रकाश 3:7 भनेको अनुसार, प्रकाश 3:7 भने अनुसार जो सत्य छ, जो पवित्र छ भनेको छ, जोसँग दाउदको साँचो छ भनेको छ। भजन सङ्ग्रह 91:16 हेर्नुपर्छ। सपना दर्शन दिएर म लामो आयु दिन्छु भनेको छ दाउदलाई। दाउदलाई भनेको होइन, सबैलाई भनेको, यो चाहिँ उसलाई मात्रै भनेको होइन। ऊ दाउद राजाको समयमा ऊ आफै अगमवक्ता थियो, परमेश्वरसँग उहाँ बात गर्नुहुन्थ्यो अरे, दर्शन दिन्थे भन्ने कुरा लेखिएको छ। र चौथो भागमा मिथुन गोरु देख्यौँ। मिथुन गोरु चाहिँ आउँदै रहेछ त्यो ठाउँमा, तर मैले टक्क देखिसकेपछि त्यसले चाहिँ जिब्रो गरेर पुरै जिब्रो निकालेर चाहिँ डराएर जिब्रो निकालेर चाहिँ त्यो लड्न आँटिरहेको छ भने त्यो चारवटा दृश्य मैले 10 मिनट भनौँ 15 मिनटभित्रमा देख्न सक्नु। त भने अब यो चारवटा भागको लागि चाहिँ कुन प्रकारले किन देखाएको त भन्दाखेरि जहाँ जहाँ परमेश्वरले लेवी 11:1, 2, 3, 7, 44 बोल्नुभएको वचन छ नि, अनि 47 47मा बोल्नुभएको छ नि, खानुपर्ने कुराहरू चिनेर खाऊ, खानु हुने र नहुने चिनेर खाऊ भनेर लेखिएको छ। यो सुँगुर चाहिँ अशुद्ध हो भनेको छ त्यहाँ 7मा। अनि भैँसी पनि अशुद्धमै ठहराएको छ, उघ्राउँछ, खुर चिरेको छ र पनि नखाऊ भनेको छ। मैले सबै कुरा पढेर अनि उता भैँसीलाई हेरेर जाँचबुझ गरेर मैले खान छोडेको हो। भैँसीले उघ्राउँछ, खुर चिरेको छ र हिलोमा सुत्छ, त्यस कारणले नखाऊ भनेको। अहिले हामी अरू दृश्यमा हेऱ्यो भने अरू जातिमा पनि क्रिस्चियनदेखि बाहेकमा हेऱ्यो भने भैँसी खाँदाखेरि कोर आउँछ अरे, नङ पाक्छ अरे, लुतो आउँछ अरे भनेर खानु मान्दैन। हिन्दू धर्मकोले त झन् अब ब्राह्मणहरूले त भूत हो भन्छ, त्यस कारणले नखानु भन्ने कुरो लेखिएको रहेछ। दुईवटा मात्रै मासु नखानु भनेर मैले पहिलाको फेसबुकमा छोडेको थियो, त्यो सुनेर परिवर्तन भयो होला, नखाने पक्षमा पुग्यो होला। त्यसपछि ज्योति अब छरिँदैछ। जहाँ जहाँ त्यो दुईवटा मासु खाँदैन नि त्यो ठाउँमा परमेश्वरको महिमा उदाउनेछ र प्रभु येशूले भन्नुभएको अनुसारको महिमा उदाउनेछ। मेरो महिमा तिनीहरूमा उदाएको छ। यूहन्ना 17:10 प्रभु येशूको महिमा उदाउँदाखेरि चाहिँ पवित्र आत्मा चाहिँ सेतो ज्योति हुनुहुन्छ प्रभु येशूले दिनुहुने। अब यसमा भन्नुपर्दा नयाँ करारमा क्रिस्चियन मण्डलीमा र नयाँ करारमा चाहिँ पवित्र आत्मा दिनुहुने परमेश्वर होइन। बाइबलमा हेर्नुहोस्, तपाईँलाई पुरानो उत्पत्तिदेखि नै पवित्र आत्माको कुरा भइरहेको छ, उत्पत्तिदेखि नै परमेश्वरको कुरा भएर आएको छ। दाउदले पनि भनेको छ पवित्र आत्माको बारेमा। तर पुरानो नियमदेखि आउनुहुने पवित्र आत्मा चाहिँ को रहेछ त भन्दाखेरि चाहिँ पवित्र आत्मा परमेश्वर रहेछ, परमप्रभुको आत्मा रहेछ। फेरि तपाईँले राम्रोसँग पढ्नुहोस्। र यसमा प्रभु येशूले के भन्छ, मत्ती 6:17-18 मुख धो र उपवास बस र गुप्तमा हुनुहुने पिताले तिमीहरूलाई इनाम दिनुहुनेछ भने गुप्तमा रहनुहुने। हिब्रू 1:2 पुरानो करारमा विभिन्न किसिमले परमेश्वरले काम गर्नुभयो, तर नयाँ करारमा सबै पुत्रलाई दिएको छ भनेको छ। त यस प्रकारले हामीले बुझ्नुपर्छ नयाँ करारमा किन प्रभु येशूले पवित्र आत्मा माग, पवित्र आत्मा आउनुभएछ शक्ति पाउनेछौ भनेको छ। हेर्नुहोस्, प्रेरित 1:8 पवित्र आत्मा आउनुहुन्छ शक्ति पाउनेछ। प्रेरित 2 त पुरो भएर छड्यो त अन्त कस्तो शक्ति रहेछ भन्दा अगमबानी बोल्ने, अन्य भाषा बोल्ने, चङ्गाई पाउने, रोग बिमारबाट छुटकारा पाउने शक्ति रहेछ। यसै कारण प्रभुले भन्नुभएको छ मत्ती 7:7 जसले माग्छ उसले पाउँछ, जसले ढोकढकाउँछ उसको निम्ति उघ्रिने छ। 8 उसको निम्ति उघ्रिने छ। यूहन्ना 15:7 यदि तिमीहरू ममा रह्यौ भने र मेरो वचन तिमीहरूमा रह्यौ भने जे इच्छा लाग्छ माग, म त्यो गरिदिनेछु भनेको छ। फेरि यूहन्ना 14:13-14 भनेको छ, पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गरिदिनेछु, तिमीहरूले जे माग्छौ म गरिदिनेछु भनेको छ। नयाँ करारमा फेरि विश्वासी जनले प्रभु येशूले शक्ति दिनुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ भन्ने कुरा गवाईमा स्पष्टै छैन। तर परिवर्तन हुने पास्टरले शक्तिशाली चङ्गाइको सेवा गरिरहेको छ। त्यो एउटा नखानेले चाहिँ त्यो खानेको बिचमा त चिल्लै छ चङ्गाइ त। यस प्रकारले हामीले जे शैली जानेको छौँ त्यो शैली बताउँछौँ। प्रभु येशूले भन्नुभएको छ यूहन्ना 3 अध्यायमा 3:11-12 तिमीहरूलाई पृथ्वीको कुरा भन्दाखेरि विश्वास गर्दैन भने स्वर्गको कुरा झन् कसरी विश्वास गर्छौ भनेको छ। र हामी जे देख्छौँ त्यसको गवाही दिन्छौँ भनेको छ। र म पनि जे देख्दैछु प्रभु येशूको आत्मा र पवित्र आत्माबाट त्यही गवाही दिँदछु, किनकि झुट्टा गवाही नदे भनेको छ मत्ती 19:18, 17-18 यस प्रकारले सत्य गवाही दिनुपर्छ। तपाईँको बिचमा नै यो दुईवटा चाहिँ नखानुहोस् त, प्रभु येशूको महिमा उदाउँछ कि उदाउँदैन, यो सत्य अगमबानी हो। सत्य अगमबानी तपाईँको बिचमा पुरा हुँदैन। किन क्रिस्चियनले यो अगमबानी बोलेको बोलेकै छ, किन पुरा हुँदैन भन्दाखेरि दुईवटा त्यो मासुले रोकिदिएको छ।
प्रभु येशूको आत्मा, पवित्र आत्मा, परमेश्वर आत्माको बिचमा र क्रिस्चियनहरूको बिचको पर्दा चाहिँ त्यो दुईवटा मासु हो। यता परमेश्वर र येशू पवित्र आत्मा, यता मण्डली, क्रिस्चियन मण्डली, यो बिचमा त्यो पर्दा भयो। प्रभु येशूले मलाई हिजो के भन्नुभयो भने प्रार्थनामा, जब त्यो खाँदैन नि तब तिनीहरूको प्रार्थना सुनाइ हुनेछ भनेछ। बोल्नुहुने आत्मा येशू प्रभु हुनुहुन्छ। नयाँ करारमा उहाँ आत्मा भएर आउनुभएको छ मण्डलीहरूमा। त्यो भिडियोमा देख्ने चमत्कार देखाउने येशू होइन, जो 2026 पहिला इजरायलमा प्रचार गरिनुभएका येशूको आत्मा हो। त्यसमा विश्वास गर्नुभयो, आत्माद्वारा देखिने येशूमा विश्वास गर्नुभयो। र तपाईँहरूले पनि यो कुरा नखानुहोस् त तपाईँको बिचमा शक्ति उत्रिन्छ उत्रिँदैन। र प्रभु येशूले भन्नुभएको शक्तिको कुरा चाहिँ पवित्र आत्माको सेतो ज्योति रातो आगो हो। र यो सबै देशको लागि गवाही दिन प्रभु येशूले मलाई नियुक्त गर्नुभएको छ। संसारको पल्लो छेउसम्म गवाही पुगोस् भनेर मलाई बोल्नुभएको छ, प्रार्थनामा बाटो देखाउनु भएको छ संसारको पल्लो छेउसम्म। र मैले कसरी गवाही पुऱ्याउनु प्रभु, म त अमेरिकामा छु, पुग्नु अरू देशमा पुग्नु सक्दिनँ, म पैसा पनि छैन भन्दाखेरि गवाही बोलेर छोडिदेऊ, सबै ठाउँमा पुग्छ भनेर भन्नुभयो। अनि मैले एक दुई सालको लागि चाहिँ मैले युट्युब पनि फेसबुक पनि खोलेँ, अनि फेसबुकबाट पनि म छोड्दैछु र म फेसबुकमा पनि लगाइदिन्छु। तपाईँले जब यो गवाही पाउनुहुन्छ, तपाईँको बिचमा यो अगमबानी, सत्य अगमबानी पुरा हुन्छ या हुँदैन, तपाईँले यही फेसबुकको मेसेन्जरमा तपाईँले मलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँको बिचमा अर्थपूर्ण गवाहीहरू छुट्याउन सकिनँ, सपनाबाट देख्ने बताउनु के छुट्याउन सकिनँ, मलाई सम्पर्क गर्नुहोस्। म प्रार्थनाको सहित तपाईँलाई त्यो बताइदिन्छु। र अन्य भाषामा हामीले भन्नुपर्छ फेरि, जब तपाईँको पवित्र आत्माको अन्य के अरे बप्तिस्मा हुन्छ, मत्ती 3:11 येशू प्रभुको गवाही दिनुको लागि ज्योतिको गवाही दिन यूहन्ना अगमवक्ता निस्केको थिए र उहाँले दिएको गवाही, म पछि आउनुहुने शक्तिशाली हुनुहुन्छ, उहाँले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेको छ। तपाईँ जब पवित्रतामा आउँछ नि, प्रकाश 3:7 भने चाहिँ पवित्रतामा आउँछ, तब तपाईँलाई अन्य भाषा पटटटटट अटोमेटिकली आफै कसैले हात नराखिकन आफै बोलिरहेको हुन्छ। तपाईँ जानेर होइन, यो अटोमेटिकली बोलिरहेको हुन्छ। पवित्र आत्माको बप्तिस्मा हो भनेर थाहा पाउनु, वचनलाई हेर्नुहोस्। अनि अन्य भाषाको अर्थ चाहिँ कहाँ छ भन्दा प्रकाश 16 को है, सरी मर्कुस 16:16 देखि लिएर 18 सम्म पढ्नुहोस्। त्यहाँ 17 भनेछ, मलाई विश्वास गर्नेछ यी चिन्ह हुनेछ, तिनीहरूले भूतहरू धपाउनेछ र नयाँ भाषा बोल्नेछ भनेर। अब नयाँ भाषाले म पनि धेरै अन्यलतामा थिएँ, तर मैले यो वचनलाई अध्ययन गरेँ। यशायाह 28:11 भनेछ, विदेशीको ओठबाट म अन्य भाषा बोल्नेछु भनेको छ। अनि अन्य भाषा आएपछि तब शक्ति प्राप्त हुन्छ। तपाईँले अन्य जातिहरूको बिचमा जाँदा पनि अन्य भाषा बेला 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 बोल्दै गर्नुपर्छ। बजार हजार जाँदा पनि, मरपरौमा जाँदा पनि अन्य भाषा बोल्दै गर्नुपर्छ। पेट रेम्बा खारा बासरी खारा यारा बापा भन्दै अरूले सुन्नु पर्दैन नि, आफूले पनि सुन्नु पर्दैन नि। मुखले बोल्दै गऱ्यो भने त्यो आएको दुष्ट आत्मा, भूत आत्माहरू चाहिँ शरीरमा पस्नु पाउँदैन। यदि पसेको छ भने पनि बोल्नु थालेपछि निस्केर जान्छ त्यो। किनकि म जब बेलुका कहाँ कहाँ अब घुमेर आइन्छ, टाढो टाढो घुमेर आइन्छ, नजाउँ त हुँदैन। र अन्य जातिको मरौमा पनि जानुपर्छ, यता बिहेतिर पनि जानु पऱ्यो, कहाँ कहाँ गएर आउनु त्यो बेलामा। अनि त्यस प्रकारले हामी जानिनुपर्छ। अब यूहन्ना 5:24 तपाईँले हेर्नुहोस्, हरेक क्रिस्चियन विश्वासी जति येशू प्रभुमा विश्वास गरेको छ तिनीहरूले चाहिँ यो वचनलाई जानिनुपर्छ। अनन्त जीवनको फैसला पाउनेले चाहिँ मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। शरीरको मृत्यु अनि आत्मा र प्राण चाहिँ स्वर्गमा प्रवेश गरिनुपर्छ। अब बुझ्नुहुन्न भने तपाईँ जब बेलुका खाना खाएर सुत्नुहुन्छ, शरीर सुत्यो, तब आत्माको काम गर्ने समय आयो। तपाईँको आत्मा अनि प्राणले काम गर्ने समय आयो।
प्राण भनेको चाहिँ हिन्दू शास्त्रमा अरू शास्त्रमा मरेपछि प्राण गएछ भन्छ नि, हो नि, प्राण निस्केर गयो नि। त प्राण भनेको चाहिँ तपाईँले सपनामा देख्नुभएका मान्छे, कुकुर, बिरालो, गाई बस्तु हो यो प्राण भनेको चाहिँ। अनि हो, सपनामा देखेको जुन मान्छे छ त्यो चाहिँ स्वर्ग जानुपर्छ, किनकि उसको शरीर कहाँ घरमा सुतेको छ। अब उसको प्राणलाई तपाईँले कहाँ भेट्नुहुन्छ? बजारमा, कहीँ अफिसतिर, कहीँ तपाईँको घरमा, कहीँ उसको घरमा, कहीँ भेट्नुहुन्छ नि। त्यहाँ देख्यो भने त कसले विश्वास गर्ने? शरीर त घरमा सुतिरहेको थियो रातिको कुरा त भने त्यो प्राण चाहिँ स्वर्ग जान सकेन भने नरक जान्छ। त्यो चाहिँ स्वर्ग जानुपर्छ। प्रभु येशूले भन्नुभएको छ लुकाको पुस्तक 12 कति भन्ने छ, अघि मर्कुस 3 कति भन्ने छ, प्राण बचाउनु नाश गर्नु कुन चाहिँ उचित हो भनेको छ। हात सुकेको व्यक्तिलाई त्यहाँ चङ्गाइ गर्दाखेरि त्यो वचन बोल्नुभएको छ। उहाँले चाहिँ प्राण बचाउनलाई आउनुभएको, सपनामा देख्ने मान्छेलाई बचाउन आएको। तर शरीर बाँच्यो भने मात्रै, परिवर्तन भयो भने मात्रै त्यो बाँच्छ। शरीर परिवर्तन भएन भने त्यो कालो अन्धकारले नै छोप्छ र नरकमै जान्छ। यस कारणले गर्दा क्रिस्चियन विश्वासीहरूले जान्नुपर्ने उद्देश्य अब यो यूहन्ना 5:24 वचन 7मा लिएर अब भजन सङ्ग्रह 91:16 लिउँ। सपना दर्शन दिएर लामो आयु दिनेछु भनेको छ। जुन प्रभु येशू र परमेश्वरको महिमाको कामहरू उदिन्छ नि तपाईँको जीवनमा, तब तपाईँलाई सपनाबाट देखाउँछ। अब उत्पत्ति 47, 37, 37 तपाईँले 5बाट लिएर 9सम्म हेर्नुहोस्, 9सम्म हेर्नुहोस् त। त्यो के भने याकुबको छोरा योसेफलाई अगमवक्तामा नियुक्त गर्दै थियो। किनभने परमेश्वरलाई विश्वास नगर्ने अन्य जातिहरूको बिचमा चाहिँ 7 वर्षको अनिकाल आउँदैछ, सबैको बिचमा आउँदैछ अनिकाल त। तर इजरायलको बिचमा चाहिँ अगमवक्ताको कुरा सुनेर त्यहाँ अन्न पानी तयार होस्, खाने जोगर होस् भनेर याकुबको छोरा योसेफलाई सपना दर्शन दिएको थियो। त्यहाँ के भनेको छ भने सपनामा दाजुभाइ र कान्छा भाइ खेतबारीमा गयो अरे, अनि धानको बिटा बाँधे अरे, अनि बाँधिसकेपछि भाइको बिटा चाहिँ खराब भयो अरे र दाजुभाइको धानको बिटा चाहिँ आएर उसलाई दण्डवत गर्दै गरेको देख्यो भनेर। धान अन्न हो नि त, अनि त्यो चिनारी त्यहाँ अन्नमा देखेर अनि त्यो अन्न पानीको लागि चाहिँ दाजुभाइहरूले उसको कुरा सुनोस् र अन्न पानीहरू तयार होस्, 7 वर्षको अनिकाल ल्याउँदैछ परमेश्वरले। र ती सबै व्यक्तिहरूले चाहिँ इजरायलको बिचमा अन्न पानी प्रशस्त देखेर चाहिँ आशिषको मोहरहरू देखेर उनीहरूले पनि विश्वास गरोस् भनेर त्यो उद्देश्य ल्याउँदै थियो। तर पहिलो सपना बताइदियो, दाजुभाइलाई खाल्डामा हालिदियो। दोस्रो सपना देख्यो, घाम र जुन तारा आएर दण्डवत गरेको देख्यो। त भने येशूभित्र चाहिँ परमेश्वर थियो भनेको छ, येशूसँग परमेश्वर थियो भनेको छ। अब म भन्छु येशूभित्र चाहिँ परमेश्वर हुन्छ, किनभने सत्यका आत्मा हो नि त, आत्मा चाहिँ भित्र बस्छ नि त, बाहिर बस्दैन नि त। त अब घाम र जुन ताराले दण्डवत गर्दा चाहिँ परमेश्वरले गरेको हो नि त, येशूलाई होइन नि त। येशू त भवन हो नि त, भवन। प्रेरित पावलले पनि भवन भनेको छ। दोस्रो कोरिन्थी होइन, पहिलो कोरिन्थी 3 तपाईँले हेर्नुहोस्, भवन भनेको छ। अर्को कुरा चाहिँ भन्दिनँ म, किनकि त्यसको उच्चारण गर्न पवित्र आत्माले दिएको छैन। र अब मिश्र देशमा लगेर बेचिदियो, अनि उसलाई जेलखानमा हाल्यो परिस्थितिले गर्दाखेरि। र तपाईँले पढ्न सक्नुहुन्छ उत्पत्तिमै, उत्पत्तिको 37 अध्यायदेखि लिएर तपाईँले 42 अध्यायसम्म पढ्न सक्नुहुन्छ। मिश्र देशको राजा कहिले परमेश्वरको नामै नलिनेले त्यहाँनिर अब यो प्रकारले हामी जानुपर्छ। चलमा यूहन्ना 5 को न यूहन्ना 3:5मा शरीरबाट जन्मेको शरीर हो, तर आत्माबाट जन्मेको आत्मा हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। अनि पवित्र आत्माबाट जन्मिन खाँचो छ हामीलाई। पवित्र आत्माको स्वीकार गरेन भने हामी स्वर्ग जान सक्दैनौँ। मत्ती 12:31 र 32 वचन पढ्नु। पिता र पुत्रलाई इन्कार गर्नलाई क्षमा छ, तर पवित्र आत्मालाई इन्कार गर्नलाई यस युगमा र आउँदो युगमा क्षमा छैन। यस शरीर भएको युगमा क्षमा छैन र अनन्त जीवनको अर्को युगमा पनि क्षमा हुने छैन। पिता, पुत्र, पवित्र आत्माको सेवकाई हुनुपर्छ। हरेक प्रार्थनामा पुकार हुनुपर्छ र मात्र पुरा हुन्छ। यो कुरामा जानेन भने परमेश्वरै पवित्र आत्मा हुनुहुन्छ, पुरानो नियमबाट आउने हुने। त्यसरी प्रेरित पावलले भनेको छ, एपिसी 4 न कतिमा भनेको छ, पवित्र आत्मा परमेश्वर एउटै हुनुहुन्छ, पवित्र आत्मा एउटै हुनुहुन्छ भनेर भनेको छ। फेरि पवित्र आत्मा एउटै हुनुहुन्छ भने अहिलेको जमानामा संसारमा अमेरिकामा हेऱ्यो, नेपालमा हेऱ्यो, इन्डियामा हेऱ्यो, साउथ अफ्रिकामा हेऱ्यो, साउथ कोरियामा हेऱ्यो, शक्तिको काम भइरहेछ। एउटा पवित्र आत्मा कति ठाउँ कुद्ने? त्यसले गर्दा प्रभु येशूले दिनुहुने पवित्र आत्मा चाहिँ ज्योति हुनुहुन्छ, ज्योति चाहिँ छरिन्छ। उहाँले अर्काल्नुहुन्छ कि कति दिनुपर्ने भनेर अर्कालेर पठाउनुहुन्छ, उहाँले नियुक्त गर्नुहुने। र अघि मैले भने तपाईँलाई ज्योतिको तर लागेको थियो भनेर, योभन्दा एक हप्ता अगाडि मलाई दुईचोटि ज्योतिको लुम्सो देखाएको थियो। ज्योतिको लुम्सो उँधो उत्रिँदै गरेको देखाएको थियो 2 दिन अगाडि सपनामा। फेरि 2 दिन पछाडि अलिक लामो ज्योतिको लुम्सो उत्रिँदै गरेको देखाउनु भएको थियो। बेलुका कि बेलुका सुतेको बित्तिकै कि बिहान उठ्ने बेलामा देखाउनुहुन्छ प्रभु येशूको आत्मा। उहाँले वचनमा भनेको छ, मानिसको पुत्र कि भाले बस्ने बेलामा कि बिहान कि बेलुका कुन बेलामा आउँछ सो तिमीले थाहा पाउने छैन भन्ने छ। यस कारणले जागा रह। म कसरी जागा रहन्छु भन्ने कुरा तपाईँले जब दुईवटा मासु खानुहुन्न नि अनि थाहा पाउनुहुन्छ म जागा रहेछु भनेर। मैले त्यही दुईवटा मासु नखाएपछि मसँग प्रभु येशू सपनामा आएर मलाई बाइबल पढ्नु लागेको छ। बाइबल खोल्नु भने पढेँ, फिलिपी 3 अध्याय पढ भनेर जानुभयो। 3:7-44, 7-8 हेर्दा जति मेरो निम्ति लाभदायक थियो त्यो ख्रीष्टको निम्ति हानि ठाने भनेर लेखेको थियो पावलले। त्यस कारण त्यहाँ वचन पुरा भयो। अब दोस्रो कोरिन्थी 3 र पहिलो कोरिन्थी 3 भनेको छ प्रभु आत्मा हुनुहुन्छ, प्रभु आत्मा हुनुहुन्छ। आत्माले आत्माद्वारा प्रार्थनामा देखाउनुहुन्छ, सपनामा देखाउनुहुन्छ। यो शैली उत्पत्तिबाटै भएर आएको छ। अनि फेरि उहाँले भन्नुभएको छ रोमी 8:9 10 अगाडिको चाहिँ भाग छँदैछ, जसले विश्वास गर्छ ऊ परमेश्वरमा छ। तर यदि प्रभुको आत्मा हुनुहुन्न भने उहाँको हुँदै होइन पनि भनेको छ। यदि तपाईँले अनन्त जीवनमा प्रवेश गर्नुको लागि आत्मा प्रभु येशू आत्मा हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नु भएन भने र उहाँको आत्माको उपस्थिति तपाईँले थाहा पाउनु भएन भने उहाँको हुँदैन भन्ने कुरा आएको छ। यस कारण शैली कुरा जान्नुहोस्। मलाई प्रभुले, मैले प्रभुसँग प्रार्थना गरिरहेको थिएँ, मण्डलीको लागि बोल्नुहोस्, देखा पर्नुहोस् भन्दाखेरि मेरै नाउँमा मलाई नै निकालेर खेद्छ भन्नुभयो। जब प्रार्थना गर्दै जाँदा, प्रार्थना गर्दै जाँदा, आराधना महिमा प्रशंसा गर्दै जाँदाखेरि उहाँ आत्मा हुनुहुन्छ, आत्मामा पसेर आत्मालाई निकालेर देखाउन चाहनुहुन्छ। अनि त्यो बेलामा चाहिँ आत्मालाई निकालेर लाने बेलामा चाहिँ निन्द्रा, हल्का निन्द्रा आउँदै गरेको हुन्छ। निन्द्राको बेलामा चाहिँ त्यति आँखा चिम गरेर प्रशंसा गरिरहनुपर्छ, आत्मालाई फुत्त निकालेर टक्कै देखाइहाल्नुहुन्छ। तर त्यो बेलामा चाहिँ विश्वासीले के भन्छ, दुष्ट आत्मा आयो भनेर डाँट्न थालिहाल्छ, त्यो निसेर भाग्नु पऱ्यो। त्यसले गर्दा तपाईँले प्रार्थना गर्दा प्रभु येशूको रगत र पवित्र आत्माको आगोको सुरक्षामा प्रार्थना गरेको छ। त्यो सुरक्षाभित्र त्यो दुष्ट आत्मा आउँछ नि, तर जोसँग रहेको छ उसले त त्यो सन्त देला, तर पनि प्रार्थनामा देखाउन सक्दैन त्यसले। तर प्रभु येशूको आत्मा र पवित्र आत्माले चाहिँ तपाईँको आत्मालाई निकालेर देखाउँछ, दुष्ट आएको छ कि, अन्धकारको शक्ति त्यहाँ छ कि, भूत प्रेत पो छ कि, त्यसलाई खेद्नुपर्छ कि डाँट्नुपर्छ कि, त्यो प्रकारले देखाउनुहुन्छ अनि प्रार्थना गराउनुहुन्छ। त्यो कुरा सही जान्नुहोस्। नत्रदेखि लुका 13:26, 27, 28 जान्नुहोस्। अब्राहम, इसहाक, याकूब सबै अगमवक्तालाई परमेश्वरको राज्यको बसमा बसेको देख्नेछ।
राज्यका सन्तान बाहिर अन्धकारमा फालिनेछ भनेर। रात दिन प्रार्थना सपनामा देख्नु प्रभु र पवित्र आत्माको दर्शन देख्ने व्यक्ति चाहिँ अगमवक्तामा नियुक्त हुन्छ र अगमवक्ता स्वर्गमा जसरी पनि प्रवेश गरिनेछ। तर राज्यको सन्तान भने जतिले विश्वास गरेको छ राज्यको सन्तानमा आएको छ तिनीहरू अन्धकारमा फालिनेछ। संसार ईश्वरको नाम बोकेको छ, विभिन्न किसिमको संसारमा हुँदाखेरि नाम राखेको छ, त्यो नाम बोकेको छ। त्यो नाम फेर्नु पर्छ पर्दैन, गाजल लिपस्टिक लाउनु पर्छ पर्दैन भनेर तपाईँ आफैले देख्नुहुनेछ। जब विश्वासी जन स्त्रीहरू कालो रूपमा तपाईँलाई पवित्र आत्माले देखाउनुहुन्छ, त्यसको अर्थ त शरीरमा उतारेर हेर्नुहोस्। जो आत्माबाट देख्छ शरीरमा उतारेर हेर्नुहोस् के रहेछ भन्ने कारण प्रभुले मन परेको कुरा छ कि छैन, मन नपरेको कुरा छ कि छैन। परिवर्तन मत्ती 18:1, 2, 3 को वचन छ, मन परिवर्तन भयो भने शरीर परिवर्तन हुन्छ। त मनै परिवर्तन हुँदैन भने शरीर कसरी परिवर्तन हुन्छ? त्यसले गर्दा गाँठी नै पक्रिनुहुन्छ प्रभुले। परमेश्वरको काम त्यही हो। र भन्दै तपाईँको बिचमा महिमाको काम उदाएको होस्, सत्य अगमबानी पुरा भएको होस्। यो सत्य शक्तिशाली अगमबानी हो, त्यो नखाइ मात्रै हेर्नुहोस्। तपाईँको बिचमा शक्तिशाली काम र दर्शन तपाईँले पाउनुहुन्छ हुन्न तपाईँले थाहा पाउनुहुनेछ। यो मेसेन्जर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र प्रभु येशू तपाईँको कृपा अनुग्रहमा हामीले यो प्रार्थना गरेका छौँ, यो दृश्य बताएका छौँ, सत्यको भए बताएका छौँ। तपाईँको महिमा सबै मण्डलीहरूमाथि उदाएको होस् र शरीरको मृत्युपछि शरीर प्राण आत्मा स्वर्ग जाने योग्य हुन सकेको होस् भन्ने म प्रार्थना गर्दछु। प्रभु यूहन्ना 15:7 वचनलाई क्लेम गर्दछु, मत्ती 7:7 वचनलाई तपाईँको वचनअनुसार भएको होस् भन्ने यूहन्ना 14:13-14 वचन पनि क्लेम गर्दछु। तपाईँ येशूको नाममा पिता परमेश्वरको महिमा भएको होस्। सबैको महिमा आदर तपाईँ येशू र पवित्र आत्मा तपाईँको नाम, आमेन। जय मसीह, फेरि भेटौँला।